आज म त्रिभुवन विमानस्थलको रात्रिकालीन दृश्य देखाउँदैछु। म यतिखेर यो साइडबाट भित्र जाँदैछु। देख्न सक्नुहुन्छ यो पार्किङ एरिया। देख्न सक्नुहुन्छ यतिखेर राति पनि निकै भिड छ त्रिभुवन विमानस्थल। दैनिक 2500देखि 4000 वैदेशिक रोजगार, विद्यार्थी भिजा लगायत विभिन्न भिजामा यो एयरपोर्टबाट
पाइल्सको समस्या थियो। आजभन्दा 26-27 वर्ष अगाडिदेखिकै वैदिक आयुर्वेदिक लाइन चोक भरतपुर पत्ता लगाएर लाइन चोक रहेछ यसको। अहिले ठ्याक्कै सन्चो भयो अहिले त।
देशबाट बाहिरिने क्रम जारी छ। देश रितिँदैछ, देश रितिँदैछ। ल हेर्नु, निकै भिड देख्न सकिन्छ। यस्तो अवस्थाले देश अब रितिँदैछ। बेलैमा चाहिँ नि नेताहरू सजग हुन जरुरी छ, नत्र कोही पनि बस्नेवाला छैन यो देशमा। पुरा क्रसिङ फलो गरौँ। हेर्नु साथीहरू, हरियो पनि नेपालको धन है। बाहिरको पेटीमा यसरी घाँस भने उम्रिन, नेपालको चाहिँ उम्रिँदैछ। अब म हजुरहरूलाई यो इन्टरनेसनल एयरपोर्टबाट आउने यात्रुहरू आउने ठाउँतिर लैजाँदैछु। यहाँ तल गएर वेटिङ गर्नु पर्यो। वेटिङको लागि पनि यहाँ टिकट काट्नुपर्ने रहेछ। सानो हलमा जानु पर्यो भने 50, त्योभन्दा अझै भित्र एक स्टेप जानु पर्यो भने 100 रुपियाँ लाग्ने रहेछ। अब हेरौँ, अगाडि बढ्दैछु। एयरलाइन्स चाहिँ 12:46मा आउँदो रहेछ। यहाँ वेटिङमा छु। ल हेर्नु, भित्र हलमा जान 50 रुपियाँ, डिलक्स हलमा 100 रुपियाँ। ल 50 रुपियाँको टिकट लिएँ है। टिकट लिनुपर्ने भएछ, यहाँ मान्छे कुर्न पर्ने। त्यो हलको काटेको हो, हल यता डिलक्स यता कता हो, सेक्युरिटीलाई सोधेर छिर्छु। काटेपछि यहाँ आएर बस्न पाइने रहेछ, वेटिङ एरिया। म बस्दैछु। यहाँ यसरी वेटिङ गर्नको लागि 50 रुपियाँ तिरेपछि पनि राम्रै कुर्सी चाहिँ छ है बस्नलाई। र यहाँ यसरी मान्छेहरू आउनुहुन्छ, आफ्नो मान्छे चिन्ने अनि त्यसपछि भेट गर्ने जाने। यो बोर्डतिर नि यसो आँखा लगाइरहेको छु होइन। वेटिङ गर्दै गरेको अवस्था। फाइनल्ली ल्यान्डेड भइसक्यो।